ल अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा बङ्सार एरिया आइसकेको छु। अनि यो चाहिँ बङ्सारको यो माथिल्लो साइडको यो चाहिँ मेन रोडपट्टिको भाग हो यो चाहिँ है। अनि आज चाहिँ म यो मेन रोडपट्टिबाट चाहिँ आएको नि त, सधैँ म तल्लो साइडबाट आउँथ्यो। अनि आज चाहिँ म यताबाट मेन रोड हुँदै निस्केको छु। टक्क देख्न सक्नुहुन्छ यतातिरको दृश्यहरू चाहिँ यस्तो छ एकदमै। दृश्यहरू चाहिँ यहाँबाट चाहिँ बवाल देखिन्छ है एकदमै। यो ठाउँ चाहिँ अलिकति उच्च उच्च ठाउँमा भएकोले गर्दाखेरि चाहिँ अलिकति यहाँबाट चाहिँ यताउतिको दृश्यहरू देख्नुलाई चाहिँ एकदमै सुन्दर देख्न सकिन्छ यहाँबाट चाहिँ अलिकति ठ्याक्क। अनि गाडीहरू चाहिँ ठ्याक्कै रोकिएको समयमा म चाहिँ आइपुगेको छु। अनि म यहीँबाट चाहिँ अब बाटो क्रस गरिदिन्छु जस्तो लाग्यो है। ल जाट, म चाहिँ यहीँबाट बाटो क्रस गरिदिइसकेको छु। ल फाइनली म बाटो पनि क्रस गरिसकेँ। अनि यहाँबाट चाहिँ म अब स्वाट्टै छिर्दैछु उँधो। सधैँ चाहिँ यहाँनिर ठ्याक्क अरू बेलामा चाहिँ अलिकति टाइम लाग्थ्यो भने आज चाहिँ मलाई सहज रूपमै मैले बाटो क्रस गरेर पनि वारी आइसकेको छु। ठ्याक्क यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ दुईतिर गाडीहरू चाहिँ पार्किङमा राखेको छ। अनि बिचमा चाहिँ अलिकति सानो बाटो भएकोले गर्दाखेरि अलिकति गाडीहरू पनि हिँड्छ नि त यहाँनिर। अनि गाडीहरू हिँड्ने भएकोले गर्दाखेरि चाहिँ अलिकति हिँड्ने मान्छेलाई चाहिँ बिचबाट चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर यसरी सट्ट साइडबाट हिँड्नुपर्ने हुन्छ है। अनि म चाहिँ यहाँ यस्तो साइडबाट हिँड्दैछु। ठाउँहरू चाहिँ एकदमै राम्रो छ। अनि अहिले चाहिँ ट्याक्कै मान्छेको चापहरू पनि छैन, यो दिउँसोको समय भएकोले गर्दाखेरि। ल अहिले चाहिँ ठक्क यहाँनिर चाहिँ अनि चिसो हावा पनि आउँदैछ क्या, चलिरहेको छ है हावा अहिले। अनि त्यही भएर हावा पनि सिरिरी आइरहेको छ। यता चाहिँ नि घर रिपेयर गर्दै रहेछ। ल गाइजहरू, फाइनली म चाहिँ यो ठाउँमा आइपुगिसकेको छु। ठक्क अनि अब म यहाँबाट सट्ट बाटो क्रस गरेर पारी जानुपर्ने हुन्छ है। ल म चाहिँ यहाँ बाटो क्रस गरेर पनि पारीपट्टि आइसकेको छु। ल म चाहिँ ठ्याक्कै यो चाहिँ अब यो बङ्सार भिलेज मलमा आइसकेको छु है। म ठक्क अब यहाँबाट म इन्ट्री हान्दैछु भित्र। यहाँबाट चाहिँ म भित्रतिर जाँदैछु। ल भित्र आइसकेपछि चाहिँ एसी चलिरहेको छ, क्या शीतल भइदियो हो। बाहिर पुरै उज्यालोमा हिँडिरहेकोले गर्दा होला भित्र त पुरै अँध्यारो पो लाग्दिरहेको के।
ल यो महललाई चाहिँ ट्याक्कै के दामी गरी सजावट बनाएको रहेछ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। क्या खतरा गरी सजाएको रहेछ कि यो महललाई चाहिँ। ल यहाँनिर देख्न सक्नुहुन्छ है, ठ्याक्क यो चाहिँ रुखको ठुट्टा जरा जरा के बनाएर टक्क के दामी गरेर यो बत्तीहरू जोइन गरेको रहेछ है। यो चाहिँ अति नै सुन्दर लाग्यो है गाइजहरू मलाई यो। ल ठ्याक्कै यो चाहिँ दामी लाग्यो, त्यही भएर मैले भिडियो पनि बनाइदिएको। ल ठ्याक्कै देख्न सक्नुहुन्छ यो मेरो ब्याकग्राउन्डमा चाहिँ ठ्याक्कै यो चाहिँ अति नै बवाल लाग्यो मलाई, त्यही भएर भिडियो बनाइदिइहालेको है। कस्तो दामी दामी हौ इन्स्ट्रुमेन्टहरू त। गिटार चाहिँ सबैभन्दा खतरा लाग्यो हौ मलाई। अनि यहाँनिर भित्र चाहिँ पियानोहरू भयो, यो चाहिँ पियानो, अनि पर चाहिँ किबोर्डहरू रहेछ है। मसिनो यहाँनिर चाहिँ सब गिटारहरू क्या दामी दामी रहेछ हौ। तर खतरा महँगो पर्छ कि तर यतातिरको यो सामानहरू चाहिँ, यस्तो सामानहरू। ल म यहाँबाट अगाडि बढ्दैछु। ल अब चाहिँ म फाइनली टपमा, बङ्सार भिलेजको टप फ्लोरमा पुगिसकेको छु है, जाँदैछु। अनि टपबाट म देखाउँछु है साथीहरूलाई, टपबाट देखिने दृश्य पनि म तपाईँहरूलाई देखाउँछु ल। ल यता टपमा चाहिँ अनि केटाकेटीहरूको खेल्ने ठाउँ रहेछ क्या यहाँनिर चाहिँ, केटाकेटीहरूको लागि खेल्ने ठाउँ रहेछ टपमा चाहिँ। ल यहाँनिर भित्रतिर चाहिँ साथीहरू सबै यो बच्चाहरूको लागि के खेल्ने ठाउँ रहेछ है। ल अहिले चाहिँ म चाहिँ बङ्सार भिलेजको टपमा आइसकेको छु। अनि टपमा म चाहिँ अब यो भिडियो पनि हल्का बनाउँदैछु। र ठ्याक्क अब यहाँनिरबाट चाहिँ खतरा दृश्य देखिन्छ है साथीहरू। टपबाट देखिने दृश्य अति नै बवाल देखिन्छ साथीहरू, तलसम्मको। यो चाहिँ मस्जिद हो है साथीहरू, यो चाहिँ इस्लाम धर्मावलम्बीहरूको चाहिँ प्रार्थना गर्ने ठाउँ हो यो चाहिँ। ठ्याक्क अनि तल्लो साइडमा चाहिँ देख्न सक्नुहुन्छ तल्लो साइडको दृश्यहरू पनि यस्तो माथिबाट चाहिँ हेर्दाखेरि चाहिँ अत्यन्तै सुन्दर देखिने भएकोले गर्दाखेरि चाहिँ हेर्नु काइदा हुन्छ है।
ल यता अगाडिपट्टिको भनेको चाहिँ यो चाहिँ फ्लावर पसलहरू रहेको रहेछ, यो चाहिँ गिफ्टको पसलहरू। ल ठ्याक्कै देख्न सक्नुहुन्छ मेरो यो त ब्याकग्राउन्ड साइडतिर चाहिँ पुरै महललाई क्या दामी गरी सजाएको देखिसक्नु भएको छ है। ल अब म यहाँबाट टक्क अगाडितिर बढ्दैछु। ल म यहाँबाट सट्टै अब तल्लो साइडमा गएर झर्ने हो लिफ्टबाट। ल यहाँनिर चाहिँ एकजना बन्धु भाइसँग पनि हल्का कुराकानी गर्दैको यसो होइन, के छ कसो छ होइन। म चाहिँ चट्ट अब यो भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु। अब भित्रतिरको त बनाउनु मिल्दैन नि त, यसो अनि बाहिरतिरको चाहिँ म हल्का खिच्दै हिँडिरहेको हो। त्यो पनि फेरि कसैले त कराउँछ र फेरि यस्तोमा खिच्दै हिँड्नु पनि मन नलाग्ने क्या, कसैले त कराउँछ। ल अब म यहाँबाट झर्दैछु तल मुनितिर। यहाँ चाहिँ कोही पस्दैछ माथि, अनि म चाहिँ झर्दैछु मुनि। त्यहाँ पर चाहिँ बन्धु भाइ उभिरहेको छ। अनि ल ठ्याक्कै यहाँनिर चाहिँ म यो सजाएको डोकोको ठ्याक्कै मुनि भागमा आइसकेको छु। ट्याक्क म यहाँबाट चाहिँ एक चक्कर लगाइदिने हो कि यहाँनिर मुनिबाट पनि खिच्ने हो। ल गाइजहरू, यो अगाडिको देख्न सक्नुहुन्छ बङ्सार भिलेज, यो चाहिँ सपिङ सेन्टर भनेको चाहिँ अहिले म भिजिट गरेर पनि बाहिर निस्किसकेको छु। ठ्याक्कै अहिले यो चाहिँ म बङ्सार भिलेजको यो सपिङ मल चाहिँ भिजिट गरेर बाहिर निस्किँदैछु। अब म यहाँबाट बाहिरतिर जाँदैछु। बाहिरतिरको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है साथीहरू। ल कस्तो यहाँनिर आइपुगेपछि कस्तो हावा चलिरहेको छ, कस्तो है शीतल भइरहेको छ। घाम त लागिरहेको छ, तर घाम लागे पनि यसरी हावा चल्यो भने चाहिँ एकदमै शीतल हुन्छ। ल हिँड्नु चाहिँ एकदमै अनि शीतल भएपछि हिँड्नु पनि सजिलो हुने भयो है। ल यतातिर चाहिँ कारहरू पुरै पार्किङमा राखेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यतातिर चाहिँ सबै कारहरू पार्किङको लागि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरै रेखाङ्कन गरेर टक्क टक्क कारको लागि स्पेस छुट्याएको हुन्छ क्या, टक्क एउटा कारको लागि कति चाहिने स्पेस कति हो त्यति टक्क छुट्याएर चाहिँ पार्किङको लागि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ छुट्याएको। ल म ठ्याक्कै यहाँबाट बाहिर निस्किँदा चाहिँ टक्क के दामी बिरुवा देखियो है। यहाँबाट चाहिँ बिरुवा चाहिँ अति नै बवाल के, कस्तो झ्याम्म परेको बिरुवाहरू है। ल ट्याक्क अहिले म यो देखाउँदैछु तपाईँहरूलाई दृश्यहरू चाहिँ। गाइजहरू, मलेसियाको ठाउँ कसम होला है, सफा भनेको चाहिँ यस्तो सफा छ, यस्तो सफा हुने है। हो हुन चाहिँ बढी पानी पर्ने भएकोले गर्दा पनि होला। अनि धुवाँ धुलो भन्ने एउटा जिरो हुँदै हुँदैन यो ठाउँमा। त्यही माथि धुवाँ धुलो नभइसकेपछि अब यस्तो बाटोहरू यस्तो सफा छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यस्तो सफा भइसकेपछि अनि पानी पर्ने के तपाईँको दिनमा दुई तिनचोटिसम्म पानी परिदिन्छ कहिलेकाहीँ, तर आज चाहिँ परेको छैन है बिहानदेखि। अनि अहिले पानी पऱ्यो भने चाहिँ यतिखेर गाह्रो हुनेवाला छ मलाई चाहिँ। फेरि बाटो हेर्नु न, बाटो मान्छेले यो पुरै धुए जस्तो छ नि बाटोहरू त गाइजहरू। अनि यस्तो यो माथिल्लो साइड यो चाहिँ कम्पाउन्ड बारेको छ। यो कम्पाउन्ड बारेको भन्दा भित्र साइडतिर चाहिँ सरकारी कार्यालय छ कि जस्तो लागेको छ है मलाई चाहिँ। ल अनि यतातिर चाहिँ केरा पनि रोपेको छ घरको। यो केरा पनि फेरि रोप्नै पर्दैन हौ यतातिर। यो फलफुलहरू बाटैभरि हुन्छ। ऊ देख्न सक्नुहुन्छ यहाँनिर नरिवल छ। यो वास्तै हुँदैन यतातिरको मान्छेहरूलाई चाहिँ। सबैभन्दा बढी हुने भनेको चाहिँ यहाँ मेवा हुन्छ, मेवा। मेवा हुन्छ। अनि मान्छेको घर अगाडि त प्रायः जसो हुन्छ के, रोडतिरै पनि भइरहेको हुन्छ। मेवा, आँप, केराहरू हो, केराहरू भयो। अनि कटहर पनि हुन्छ। देखेको चाहिँ, मैले देखेको चाहिँ। अहिले म यो जुन हिँड्दैछु, हिँड्दै गरेको ठाउँ चाहिँ अलिकति डाँडा डाँडा भएको ठाउँ हो, डाँडा डाँडा भएको ठाउँ हो। अनि यो चाहिँ अब बाटो चाहिँ पिच गरेकोले गर्दाखेरि त्यस्तो डाँडा जस्तो चाहिँ लाग्दैन। अनि यो अब कच्ची बाटो हुने हो भने चाहिँ धेरै नै यो चाहिँ बाटो उकालो छ है साथीहरू। भन्ने नै हो भने चाहिँ यो हिँड्दै गरेको ठाउँ चाहिँ अनि अरू ठाउँको हेरेर यो चाहिँ अलिकति अग्लै ठाउँ पर्छ यतातिर चाहिँ। ल यतारि पछाडिको चाहिँ धेरै डाउन डाउन देखिँदैछ के। म उतैबाट आएको नि त, त्यो जुन यो बाटो हुँदै हुँदै नै आएको, हिँड्दै हिँड्दै त्यो बाटोतिर चाहिँ सबै धेरै तल गएर भइसक्यो। अहिले चाहिँ म धेरै माथि आइसकेँ। अनि यतातिरको घरहरू पनि अति नै बवाल हुन्छ क्या डिजाइन चाहिँ यताको। त्यस्तो हो ठुलो ठुलो बिल्डिङ चाहिँ छैन होइन, तर सानो सानै हुन्छ, तर अति नै डिजाइनबाट चाहिँ बवाल बनाएको हुन्छ क्या। यो चाहिँ के को बिरुवा हो, पात देख्न सक्नुहुन्छ गाइजहरू। यो के हो, बाकुलो यस्तै हो, फुल हो कि फलको रुख हो हुनु चाहिँ होइन। यो चाहिँ हाई टेन्सन लाइनको मेन लाइन देख्न सक्नुहुन्छ। माथि चाहिँ डाँडा छ, त्यो पोल भएको चाहिँ सबैभन्दा डाँडा छ है त्यो ठाउँमा चाहिँ। यहाँबाट जाने बाटो भएदेखि चाहिँ म भित्रभित्रबाट छिर्दिन्थ्यो है, तर बाटो नभएकोले गर्दाखेरि म चाहिँ छिरिनँ है। ल हरियाली चाहिँ हेर्नु है गाइजहरू, यो ठाउँको हरियाली भनेको कस्तो हुन्छ, ठाउँ त्यस्तै सफा हुन्छ। पानी पनि पर्नु लाग्यो हो। यहाँनिर आइपुगेपछि चाहिँ कोइली पनि कराउँदैछ क्या। टक्क यहाँबाट गाइज यहाँ त चरा मरेछ नि त, बिजोग भएछ त गाइज यहाँनिर चरा मरेर। कस्तो दामी देखिएको गाइजहरू यहाँबाट यो बिल्डिङ भने चाहिँ यो चाहिँ हस्पिटल रहेछ है साथीहरू। यो जुन यो ट्याक्क मैले अगाडि देखाउँदैछु तपाईँहरूलाई, यो भनेको चाहिँ हस्पिटल रहेछ है त साथीहरू। अनि हस्पिटल भनेको यत्तिको चाहिँ हुनै पर्यो है।
विदेश हो नि त गाइजहरू, विदेश हो। विदेशमा यतिको हस्पिटल त हुनु पनि पर्ने हुन्छ। टक्क यहाँनिर चाहिँ यस्तो जङ्गल छ, यस्तो जङ्गल छ, साइडमा चाहिँ जङ्गल छ, जङ्गलभित्र केही देखिँदैन। प्रत्येक बिरुवालाई यसरी टाचा मारेको हुन्छ यतातिर। यी जङ्गल यस्तो छ गाइजहरू। ल है साथीहरू, मेरो यात्रा चाहिँ अगाडि कन्टिन्यू बढिरहेकै छ। स्वाट यताको हेर्नु नि त, ल एक झल्को यताको हेरौँ है त भ्युज गाइजहरू। घर हेरौँ न घर। क्या बबाल सिन आयो है त साथीहरू। अब यहाँबाट झन् अगाडिबाट चाहिँ बबाल सिन देखिन्छ यहाँबाट भित्र चाहिँ। ल है गाइजहरू, पर चाहिँ यो हस्पिटल भएकोले गर्दाखेरि हस्पिटलको तलबाट चाहिँ हस्पिटलको स्टाफ हिँड्दैछ है। पान्थाई हस्पिटल क्वालालम्पुर अरे गाइजहरू। ल म चाहिँ यो हस्पिटल आइसकेको छु, पान्थाई हस्पिटल। पान्थाई हस्पिटलमा ड्युटी सकाएर फर्किँदै हुनुहुन्छ यहाँनिरको स्टाफहरू। स्टाफहरू चाहिँ सबै यताकै लोकल हो जस्तो लाग्यो है यसो हेर्दा। ल गाइजहरू, टक्क फेरि यहाँ अगाडिको सिन हेरौँ न त एकपल्ट झलक्क। कत्रो बिजुली चम्किँदैछ गाइस त्यतातिर त। आकाश त पुरै कालै भइसक्यो गाइजहरू, त्यहाँनिर पानी पर्नु लाग्यो है। युनिभर्सिटी मलेसिया भएको ठाउँमा म पुग्नु लागेँ। यहाँबाट म बाटो क्रस गरेर छिर्दिने हो। ल म यहाँनिर बाटो क्रस गर्दैछु। माथिल्लो साइडबाट कारहरू आउँदैछ, त्यो कार जाने साथ चाहिँ मेरो बाटो खुल्ला भयो। ल म चाहिँ चट्टसँगले बाटो क्रस गरेर पनि वारिपट्टि आइसकेको छु। अनि वारिपट्टि आएर चाहिँ अगाडि बढ्दैछु है साथीहरू। तपाईँहरूलाई यतातिरको दृश्यहरू पनि म देखाउँदैछु, के कस्तो लाग्दैछ है यतातिरको साथीहरू दृश्यहरू चाहिँ कमेन्टमा सबैजनाले कमेन्ट गरिदिनु होला। पानी पऱ्यो त साथीहरू, पानी परिसकेको छ। यहाँबाट ओतिने ठाउँ चाहिँ मैले कतै देखेको छैन। केटो त आज त अभरमा पर्यो त साथीहरू। ल पानी पऱ्यो साथीहरू, म चाहिँ जति सक्दो चाँडो चाहिँ यो एरियाबाट पार चाहिँ हुनैपर्ने हुन्छ। अनि म चाहिँ यहाँबाट सट्टै क्रस गरेर पारि त देख्न सक्नुहुन्छ घर, त्यहाँसम्म चाहिँ पुग्नै पर्ने हुन्छ है। आज चाहिँ पानीले मलाई धोका दियो है साथीहरू, आज पनि पानीले धोका दियो गाइस। यहाँनिरबाट बाटो क्रस गर्ने ठाउँ छ, यहाँबाट बाटो क्रस गर्ने हो होइन, तर पानीले चाहिँ सकभर मलेसियामा नभिज्दा राम्रो। जति पानीले भिज्यो ज्वरो फुटाउने रहेछ, ज्वरो। यहाँनिर चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। मैले यतातिरको टक्क गाइजहरू दृश्य देखाउँछु है तपाईँहरूलाई म यताबाट। ल यहाँनिर चाहिँ नि गाडीहरू रोकिरहेको छ, तल्लो साइडबाट आएको गाडीहरू चाहिँ खुल्ला छ क्या अहिले। अब यहाँबाट मान्छे हिँड्नुको लागि तल्लो साइडतिर जाने हो भने त खुल्ला भयो, तर त्यो साइडतिर जाने होइन म। ल बाटो क्रस गर्नुपर्ने एकजना त फेरि कस्तो आँडेर छ यो मान्छे। ल म चाहिँ यहाँनिर बाटो क्रस गर्दैछु है साथीहरू। मलेसियामा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ यस्तो यो बाटो क्रस गर्ने ठाउँमा पनि सेकेन्ड के एक मिनट पनि कुनै कुनै ठाउँमा चाहिँ बाटो क्रस गर्ने ठाउँमा एक सेकेन्ड पनि रोकिँदैन, एक सेकेन्ड होइन कति भने चाहिँ एक मिनट पनि रोकिँदैन रहेछ क्या। आधी मिनट 40 सेकेन्ड जति रोकिने अनि त्यहाँदेखि फेरि खुलिहाल्ने क्या त्यतिभित्रमा। अनि आफूले चाहिँ बाटो क्रस गर्नु पऱ्यो क्या। ल ठ्याक्कै यहाँनिर चाहिँ यो पेट्रोल पाउने ठाउँमा आइसकेको छु म यहाँनिर। गाइजहरू अत्यन्तै सुन्दर देख्न सक्नुहुन्छ है ठ्याक्कै यो दृश्य भनेको चाहिँ। ल उता उतातिर चाहिँ पुरै पुरै झिली बिजुली चम्केर पुरै पानी पर्दैछ एकदमै ठुलो। अनि यता पनि पानी चाहिँ पर्दैछ क्या, यता पनि छिटाउनु चाहिँ छिटाउँदैछ। ल अब म यहाँनिरबाट भित्र क्रस गरेर जान्छु भित्र साइडतिर। भित्रतिर जाने हो, पानी पऱ्यो भने चाहिँ अब ठाउँ रहेछ भने म भित्रैतिर ओत्तिने हो। यताभित्र चाहिँ रेस्टुरेन्टहरू रहेछ। ल ठाउँहरू चाहिँ एकदमै सुन्दर रहेको छ है साथीहरू मलेसियाको। टक्क देख्न सक्नुहुन्छ मेरो अगाडि यहाँनिर चाहिँ बाँसको झ्याङ रहेको छ यो। ल पानी पर्न थालिसक्यो है साथीहरू। ल अत्यन्तै सुन्दर देख्न सक्नुहुन्छ यो अगाडिको यो बिल्डिङ चाहिँ। ल म चाहिँ त्यहीँनिर जाने हो अहिले।
गाइजहरू, यस्तो खतरा हावापानी चलिरहेको छ है। आहा, बिजुली त्यस्तै चम्किरहेको छ है। बाँसघारी हेर्नु न, पानी परेकोले गर्दाखेरि सबै नुहेर सबै रोडैमा झरिसकेको छ बाँसहरू। पानी पर्यो, पानीले गरेर वेट बढी भएर बाकुलो हुन्छ नि त यताको रुख बिरुवाहरूको पातहरू, अनि त्यही भएर। घरको डिजाइन चाहिँ हेर्नु त गाइजहरू, यो के हो यो? यतापट्टिको ट्रेन पनि आइपुग्यो। मान्छे त प्याक छ त हिजो आज त के भएको ट्रेनमा?
家的大多数这样子。
Ke KPM Komuter. Next station,
因为讲不要单单 T 恤。
KPM Komuter. Station Abdullah Hukum.
哎，我也是有这件诶，可是我是另外一个 color。
我的比较
没有什么好不啊，就是这边只有肩膀还可以，还有这种。那我们两个买的衣服是一样，但是颜色不同。
对，可能类似，很类似，找到的是一样。
然后还有这种，他讲这种便宜，但是我觉得是很雷的东西。
我也是很便宜的。
那为什么买？因为是 random 寄一个裙子来，我讲我试试看先，3块钱给他。对。不是我，因为我只是想玩玩。有些
ल फाइनली म चाहिँ अब यी ब्याङ्क बङ्सारमा आएर निस्किसकेको छ। यताबाट त बन्द भएर छ त फेरि। यताबाट चाहिँ झर्नु नमिल्ने रहेछ, अनि म चाहिँ तल्लो साइडतिर जाँदैछु। हिजो आज त ट्रेनमा मान्छे कति धेरै के, पुरै भरि भएर छ क्या ट्रेनमा चाहिँ, यहाँ खचा खचा के। शिर पुछार मान्छे यति धेरै के। अझ पस्दै पनि छ यहाँनिर, झर्दै पनि छ र यति धेरै मान्छे के अझै।
मुनि। माथिल्लोपट्टिको ढोकै गेटै बन्द रहेछ के।